नमस्ते, welcome to my new video केटा, welcome to my new video day in life भने जस्तो। अहिले कति बज्यो भने अहिले चाहिँ के हो देख्दैन, 7:38 भएछ। ल यार, 6:30 बजे उठेको यत्रो भइसक्यो। अनि आज चाहिँ च्याट्ट लाएर थियो तल सरी आउनु छ, बालुवा लोड गऱ्यो। अब बालुवा लोड गरेर एयरपोर्ट जान लाग्यो, एयरपोर्ट भन्ने ठाउँ जान लाग्यो। त्योपछि फेरि बानेश्वरबाट बालुवा लोड गरेर कपन जानु छ, भङ्गाल जानु छ। त्यही हो केटा कुरा, आजको कुरा त्यही हो। यता र उता, यता र उता, यता र उता छ आज त। त्यही माथि सुते छैन यार, सालो पनि सुते छैन, मामा पनि सुते छैन, सबजना सुते छैन। निन्द्राले ढुस हानिरह, निन्द्रा चाहिँ वाइल्ड लाग्यो, अरू केही नलागे पनि। कति म त आएर सुत्दाखेरि 3:30 भइसकेको थियो। तपाईँहरू मभन्दा त्यही एक घन्टा अगाडि होला, एक घन्टा अगाडि सुतेको मामाहरू मभन्दा। फेरि बर्थडेले ढिलो गयो नि, यहाँ खाजा खाँदै रहेछ, यहाँ राजा खत्तम पारेको केटा, खाएको छैन भन्दै थियो। अब रुम पनि के जानु भन्दै थियो। राति टिफर आएको थियो नि त, अनि साथीले खाजा खाजा केही नखाइकन आएर रहेछ, त्यो चोकमा खाजा खाँदै थियो। मैले पनि चिया सिया खाएँ, एक दुई बाइट हानेँ, पिरो नपिरो भयो। म चाहिँ फेरि पिरो त्यति खान सक्दिनँ क्या, अनि करेन्ट जान्छ खाएर आएछ, खाकी खा हानेर एक दुई बाइट खाएको, झन्डै मरेन वाक्की वा गरेर। लास्ट पिरो भने म पिरो त्यति खाँदिनँ क्या, पहिल्यैदेखि खाने बानी नभएर होला।
यत्रो ठुलो खाल्डो हो त्यहाँ।
अनि हिजो केटा गाडी फस्यो क्या, अरूभन्दा नि मिन्दा गाडी आएर यहाँनिर फस्तिर क्या, उयो यतापट्टि यो पानी पानी देखाएको छ नि, रोक है, हेर है गाडी कसरी जान्छ। अलि उतै गयो भने चाहिँ धेरै नै जान्छ होइन केटा हो। ल हेर न गाडी त सर लाग्यो, मेरो यति यति आउँदो रहेछ, धेरै होइन यति यति आउँदो रहेछ। म त खुट्टा हाली हेरेँ नि त, कति चाहिँ यति यतिसम्म गयो, त्यहाँबाट नि अझै गइरहेको छ, म त लत्तै पछाडितिर भाग्दै। त्यही केटा बाटो खत्तम छ, खबाट खातेहरूले बिगार्नु बिगारेको बाटो। यो मलाई के अरे यो बाटो बनाउने ठेकदारहरूलाई चाहिँ ल्याएर यही खाल्टो खाल्टोमा पुर्नुपर्ने हो क्या, तिनीहरूलाई अनि बनाउँथ्यो कि भने, नभए त खबाट खातेहरूले बिगारे बिगारे गर्छ यार। अस्ति आएको थियो, अस्ति त्यो माटो नखेलाइदिए भए नि यस्तो खाल्टो हुँदैन थियो क्या। माटो यता र उता गरिदियो अनि चुत लाग्यो। ल केटा अब हामी चाहिँ ठ्याक्क रोडमा निस्किसक्यो। यो दुईटा छ, कसले छोरे तपाईँहरूले? तेल कहाँ हाले?
चढाइदिएर।
अब तेल हालौँ, त्यो पछि अनि अहिले उता एयरपोर्टतिर गएर भेटौँला। केटा अहिले चाहिँ हामी ठ्याक्क कहाँ भन्दाखेरि अब कहाँ भन्नु त, कहाँ भन्ने त मामा, यो ठाउँलाई चाहिँ कहाँ भन्ने त? पिङ्ला स्थानमा छौँ हामी। अब उता बानेश्वर, यता पशुपति, पिङ्ला स्थान। अब दुइटाको बिचमा कहाँ भन्नु भन्नु। अहिले हामी पिङ्ला स्थानतिर छौँ केटा होइन, कपनतिरको बसाइ बसाइ भन्नाले कपन जान लागेको बालुवा लिएर। अघि त्यहाँ यसो ल्याङ ल्याङ लुङ लुङ भयो, यो मसिनो बालुवा झार्ने ठाउँमा। घडीले कति बजायो देखा त?
9:27।
ओहो 9:27 भइसकेको छ यार। त्यतिखेर उठेको भर्खर दुई टिपमा लाग्यो। गाह्रो छ केटा हो, गाह्रो छ। अहिले चाहिँ हामी ट्याक्क पिङ्ला स्थानबाट गौशालातिर लाग्दैछौँ। म यहाँबाट कमेन्ट्री दिँदैछु केटा हो, केही छैन, कडा कमेन्ट्री दिँदैछु म। अब ट्याक्क जाने भङ्गालमा बालुवा झार्ने, त्योपछि टाप हान्ने। हामी चाहिँ अब हाइवे छिर्यौँ है केटा हो, छिर्यौँ। हाम्रो चाहिँ फेरि एकदम खतम छ। अनि के देखाऊँ, यहाँबाट गयो भने मान्छे डलाउने ठाउँमा पुगिन्छ। ऊ त्यो गेट देखाएको छ नि, खै कहाँको ऊ त्यो गेट, यहाँ ऊ यहाँबाट जान्छ, त्यहाँबाट गयो भने चाहिँ पशुपति पुग्छ। यहाँबाट गयो भने चाहिँ पशुपति पुगिन्छ। अनि सिधै गयो भने पिङ्ला स्थान यताबाट गयो भने पनि बानेश्वर पुगिन्छ। यसरी गयो भने उ त्यो गाडीको सोमा पुगिन्छ। त्यही हो केटा,
घुम्न जाउँ मेलम्ची।
घुम्न जाउँ मेलम्ची केटा हो। आमा कस्तो धुवा फाले। मर्सडिज हेर्नु न क्या सेक्सी यार। कहिले होला यार त्यस्तो गाडी चढ्ने अर्को जुनीमा, कहिले चढ्ने सालो त्यस्तो गाडी?
अर्को पनि अर्को जुनीमा चाहिँ होला।
पाइदियो बोल्न केटा। अब चाहिँ ठ्याक्क अब भन्नै पर्दैन हामी कहाँ पुग्यो भनेर हिँड्ने मान्छेहरूले थाहा पाइसक्यो। गौशालाको जाममा पुग्यो नि। यो जाम भन्ने कुरा लास्टै खत्तम हो, लास्टै नै खत्तम हो केटा यार। यो जाम भन्ने जस्तो बाबाले खत्तम हो। ऊ 46 44 46 44 त्यो गाडी हो क्या, 46 44 त्यही गाडीबाट ड्राइभर भयो यार। त्यो गाडी बेच्दैमा, गाडी बेच्दाखेरि आँखाबाट आँसु झरेको थियो यार। पैसा भए मै किनिदिन्थेँ, छैन र पो त। ल केटा अहिले एकछिनमा भेट होला। केटा अहिले चाहिँ हामी च्याट्ट लाएर ठियाको कहाँ भन्दा मम्मीको पसलमा, च्याट्ट लाएर पसलमा। अब मम्मीले यहाँ भात पकाउँदैछन्, भात खाएर जानुपर्छ। अब के के हो, के के हो सालो, सालो के के हो कुरा? सालो त नि हो मामा त उयो मामाको सालो मेरो नि सालो। अनि तपाईँ उता नजाने? अल्छी बुढी म। आमा त पुरा चिया खाँदै थियो होइन, अघि बाटोबाट देखेँ, अहिले दिउँसो जाने। ल केटा हो, अहिले एकछिनमा भेट हामी सिंहदरबारमा। अहिले अब हामीलाई यहाँ प्राइभेट टप हुन्छ, प्राइभेट टप। ल केटा हो,
गोपीसँग गाडी देखेको
एजी निर्माण सप्लायर्स आरोन गौरव, हाम्रै हो केटा हो, हामीले बेचेको गाडी हो। ट्याक्क लगाएर एजी निर्माण सप्लायर्सको रेड नम्बर प्लेट। यो चाहिँ प्राइभेट गाडी हो क्या। सालोको साथी कहाँ गयो त? ए
राम्रो काम गर्दो रहेछ त्यसले।
ल केटा, ए हाम्रो गाडी बुबु गाडी एजी निर्माण सप्लायर्सको ट्याक्क लगाएर। धेरै मैले अस्ति पनि देखाउँछु देखाउँछु भनेर अस्ति चाहिँ भ्याएको थिएन, आज चाहिँ ठ्याक्कै यहीँ आएको एजी निर्माण सप्लायर्समा
ए उता मामाको डिपोमा लगाइदो रहेछ त, यहाँ गर्दैन रहेछ। ए
ट्याक्क लगाएर
मेरो मामा हो नि त,
एजी निर्माण सप्लायर्समा। अनि आज के के छ भने मेन्युमा चाहिँ होइन केटा, मेन्युमा चाहिँ आज के के छ भने चाहिँ कफी चाहिँ केटा हो, आमाको माया
मेरो साथी भेट्न आएको र मामाको गाडीमा लगाइदो रहेछ होइन।
मम्मीले यहाँ कफी पठाएको छ, अब कफी खानुपर्छ, कफी।
सालो अघि त्यहीँ फोन त्यहीँ
ल केटा अहिले एकछिनमा भेटौँला। यहाँ गुन्द्रुक सुन्द्रुक पनि छ, यही गाडी देखाउनलाई मात्र मैले अन गरेको।
मामा यहाँ नराख्नु भनेर त्यहाँ लगाइदियो होला।
अब भक्तपुर पुगेर म च्याक्क लगाएर आउँछु। अहिले चाहिँ कहाँ भन्दा गोकर्णमा हो है केटा, गोकर्णको भ्यू हेर्ने हो त, हेर्ने भए म देखाइदिन्छु एकछिन। ल यो गोकर्ण भन्दा नि यो के भन्छ अरे, जगडोल जाने बाटो हो है जगडोल। ऊ त्यस्तो किराहरू छैन मामा, त्यस्तो किराहरूको पुच्छरमा होइन डोरी बाँधेर उडाइदिने क्या हामीले।
हो
मेरो के अरे पेट हो भन्दा कुदाइदिने क्या, हेलिकप्टर भन्थ्यो नाम चाहिँ। यो चाहिँ जगडोलको जङ्गल,
अनि घाम लागेको थियो होइन रहेछ त होइन, यहाँ होइन रहेछ, माथि लाग्यो।
जगडोलको जङ्गल है केटा हो, जगडोलको जङ्गल।
बिहान मामाले काम लाग्यो,
ल अहिले एकछिनमा भेटौँला केटा हो। केटा अहिले चाहिँ हामी कहाँ भन्दाखेरि ट्याक्कै जडीबुटीतिर हो है, जडीबुटीतिर।
गाडी पढे बेलामा बनाउनु।
सायरी अघि भर्खर मामाले सायरी पढाएको थियो, त्यतिखेर चाहिँ बनाउनु पर्ने, बनाएन ट्याक्क लाएर। मामा अन the rider. हामी चाहिँ कहाँ जान्ला भन्दा बानेश्वर। ऊ डिपुमा नि एकछिन छिरेर आउनुपर्छ ल। त्यो सन्दीप मामालाई मजाले बुझाउन के रहेछ कुरो। यहाँ हाम्रो सानो कुरो चलेको छ, अब त्यो कुरो के चाहिँ रहेछ यसो बुझ्नु पऱ्यो क्या, भन। त्यही हो कुरो। च्याक्क लाएर इसुजु सनाको बाइक सना कुरा जे पनि दिने हो। उयो गाडीमा थियो क्या, यही गाडीमा थियो क्या, के भन्छ सायरी मामाले पढ्दै थियो, त्यतिखेर बनाउनु पर्ने बनाएन। फेरि हामी पनि त्यो के अरे को अरे त्यो रावत फार्मेसी जस्तो होला नि, रावत फार्मेसी जस्तो पुरै सायरी पढ्दै हिँड्ने। अस्ति त्यसलाई भेट्न त भेट्या, तर सायरी पढेन, सायरी छैन नि त हाम्रोमा, सायरी लेख्नुपर्छ। उयो मिठो दामी बाइक बेनेली 300।
त्यस्तै थियो नि है, सन्दीप दाइले यस्तै नबेचे है कि हुन्थ्यो।
तर लास्ट लोडेड देख्ने क्या यो बाइक पनि। बेनेली 300 बाइक चाहिँ राम्रो हो यो। पहिला मामाको पनि थियो, बेचिदिइहाल्यो, के गर्नु, अहिले अर्कै छ।
अहिले अर्कै खालको
अहिले नि बेनेली त बेनेली हो, बेनेली कति 300 हो कि 600 हो,
के
दुईटामा एउटा हो। त्यो बाइक पनि दामी छ, दामी। लगडा अहिले एकछिन एउटा च्याट्ट लाएर ल केटा हो। अहिले चाहिँ ट्याक्क लगाएर कति बज्यो ओइ मोबाइल देखा त, देखा न
कहाँ
यहाँ त्यो ब्ल्याक स्क्रिन बनाएर देखा न। अहिले चाहिँ कति बज्यो भनेर ठ्याक्क देखाइदियो केटा हो। मैले चाहिँ आज भ्लगिङ गर्ने पाएन, त्यही माथि कहाँ कहाँ गयो गयो। अहिले चाहिँ ठ्याक्कै यति बज्यो, 10 बजेर 10 मिनट भएर 35 सेकेन्ड भयो होइन। अनि अहिले चाहिँ के गरिरहेको छु भने सुतिरहेको छु चिलमा। यो यहाँ छ, म यहाँ ढलिरहेको छु। अनि आज चाहिँ केटा भ्लग त्यति हुन पाएन, त्यसको लागि I'm very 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 sorry. किनभनेदेखि अब आज बाहिर बाहिर नै कुदियो, अनि भ्याएको बेलामा भ्लग बनाइयो, अब नभएको बेलामा अब उता मान्छे बितेको ठाउँमा आज 12 दिनको काम थियो, त्यो गएँ। यो कुराहरू चाहिँ देखाउन मन लागेन, देखाउनु नि हुँदैन होइन, किनकि यो त अलिक पर्सनलै हो नि त, त्यही भएर मैले देखाउन चाहिनँ। अब त्यही हो कुरा। अहिले यस्तो नाचेको हेरेर बसेको छ यो चिल पारामा खानासाना खाइयो। अब हिजो नि सुतेको छैन, आज चाहिँ सुत्नुपर्छ, किनकि निन्द्रा जोड लागेको छ। अब सुत्ने हो केटा हो, सुत्दिने। ल गाइजहरू आजको लागि यति नै। This was for today. Keep loving, keep supporting, like, share and
subscribe गर्नु नबिर्सिनु होला है त। ल बाई बाई।
Bye. ल केटा आजको लागि यति नै। See you next video. Bye bye.